शान्ति। आज 2081 अशोज 30 गते बुधबार, तदनुसार 16/10/2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी मातपिताको सन्मुख आएका छौ। तिमी मातपिताको सन्मुख आएका छौ अपार सुख प्राप्त गर्न, अपार सुख प्राप्त गर्न। बाबुले तिमीलाई घोर दुःखबाट निकालेर, बाबुले तिमीलाई घोर दुःखबाट निकालेर असीम सुखमा लैजानुहुन्छ, असीम सुखमा लैजानुहुन्छ। श्री बाबा हाम्रो अगाडि आउनुभएको छ हामीलाई अपार दुःखबाट निकालेर अपार सुखमा लैजानको लागि। प्रश्नमा एक बाबा नै रिजर्भमा रहनुहुन्छ, पुनर्जन्म लिनुहुन्न, किन? एक बाबा नै रिजर्भमा रहनुहुन्छ, पुनर्जन्म लिनुहुन्न, किन? बाबाले नै हामी आत्माहरूलाई सतोप्रधान बनाउनुहुन्छ। त्यसैले उत्तरमा छ, किनकि कोही त तिमीलाई, किनकि कोही त तिमीलाई तमो प्रधानबाट सतोप्रधान बनाउनेवाला चाहिन्छ। यदि बाबा पनि पुनर्जन्ममा आउनुभयो भने, यदि बाबा पनि पुनर्जन्ममा आउनुभयो भने तिमीलाई कालोबाट गोरो कसले बनाउने? तिमीलाई कालोबाट गोरो कसले बनाउने? त्यसैले बाबा रिजर्भमा रहनुहुन्छ, त्यसैले बाबा रिजर्भमा रहनुहुन्छ। हैन, श्री बाबा जन्म मृत्युको चक्रमा आउनुहुन्न, सधैँभरि परमधाममै रहनुहुन्छ। भन्नुहुन्छ, बच्चे यदि म पनि तिमी जस्तै जन्म मृत्युमा आउने हो भने फेरि कसले मुक्ति दिने, कसले सतोप्रधान बनाउने? अर्को प्रश्नमा छ, देवताहरू सदा सुखी किन हुन्छन्? देवताहरू सदा सुखी किन हुन्छन्? पवित्रताको कारण, किनकि पवित्र हुन्छन्। पवित्रताको कारणले तिनको चालचलन सुध्रेको हुन्छ। पवित्रताको कारणले तिनको चालचलन सुध्रिएको हुन्छ। जहाँ पवित्रता हुन्छ त्यहाँ सुख शान्ति हुन्छ। जहाँ पवित्रता हुन्छ त्यहाँ सुख शान्ति हुन्छ। मुख्य हो पवित्रता। बाबा भन्नुहुन्छ देवी देवताहरूको जीवनमा सधैँभरि सुख हुन्छ, कारण थियो पवित्रता। किनकि पवित्रता नै सुख र शान्तिको जननी हो।
जति जति अपवित्रता बढ्दै जान्छ संसारमा, हैन, अशुद्धिहरू बढ्दै जान्छ, त्यति मानव आत्माहरूलाई दुःख पनि बढ्दै जान्छ। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई रुहानी बाबाले सम्झाउनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, मातपिता पनि हुनुहुन्छ। तिमीले गायन गर्थ्यौ नि, तुम मातपिता हम बालक तेरे, तुम्हारी कृपा से सुख घनेरे। सबैले पुकारिरहन्छन्। कसलाई पुकार्छन्? परमपिता परमात्मालाई। तर उनीहरूलाई थाहा छैन उहाँको कृपाले कुन चाहिँ असीम सुख कहिले मिल्यो, असीम सुख केलाई भनिन्छ त्यो पनि बुझ्दैनन्। अहिले तिमी यहाँ सामान्य बसेका छौ, जानेका छौ यहाँ कति घोर दुःख छ। अहिले यो कलियुगी संसारमा कति धेरै प्रकारका दुःखहरू छन्। यो हो दुःखधाम। हरेक मानिसको कुनै न कुनै दुःखका कारणहरू अवश्य छन्, हैन? त आत्मा अशुद्ध छ, त्यसैले दुःख छ भन्नुहुन्छ बाबा। त्यो हो सुखधाम, कसैको बुद्धिमा आउँदैन। हामी 21 जन्म स्वर्गमा धेरै सुखी रहन्छौँ। तिमीलाई पनि पहिला यो अनुभव थिएन। अहिले तिमीले जान्दछौ हामी उहाँ परमपिता परमात्मा मातपिताको सामुन्ने बसेका छौँ। जानेका छौ हामी 21 जन्मको लागि स्वर्गको बादशाही प्राप्त गर्नको लागि यहाँ आउँछौँ। बाबालाई पनि चिन्यौँ र बाबाद्वारा सारा सृष्टिको चक्रलाई पनि बुझेका छौँ। हामी पहिला असीम सुखमा थियौँ, फेरि दुःखमा आयौँ। हैन, बाबा हामीलाई याद दिलाउनुहुन्छ सतयुगको, बच्चे तिमी असीम सुख अपार सुखको समयमा थियौ, हैन, तिम्रो जीवन देवताको जीवन थियो। खेल्दै खेल्दै आज हैन अति धेरै दुःख, दुःख पनि अति धेरै दुःखको समयमा छौ। यो पनि नम्बरवार हरेकको बुद्धिमा रहन्छ। विद्यार्थीले त सदैव याद हुनुपर्छ, तर बाबाले देख्नुहुन्छ घरिघरि भुल्छन्, हैन। आफ्नो पढाइको विषयमा त विद्यार्थीलाई याद हुनुपर्छ, तर बच्चाहरूले के गर्छन्? घरिघरि भुल्छन्। त्यसैले फेरि उदास हुन्छन्। हाम्रो मनमा उदासी, कमजोरी, हैन, चिन्ता, पीडा कति बेला हुन्छ? जति बेला हामीले बाबालाई बिर्सिन्छौँ, हो कि होइन? आत्मस्मृति भइरहने अनि शिव बाबुको याद भइरहने हो भने त्यति बेला मनमा उदासी आउँछ त? आउँदैन, हैन। त्यसैले फेरि उदास हुन्छन्, छुइमुई हैन अवस्था हुन्छ। लज्जावती फुल हुन्छ नि, छोएपछि हैन मुर्झाउने, नछोइन्जेली के हुन्छ त? ऊ आफ्नो पातहरू फिजाएर बस्छ, छोएपछि मुर्झाउँछ नि लज्जावती। त्यस्तै बच्चाहरूलाई पनि हैन केही नभइन्जेली खुसी हुन्छन्, थोरै सानो तिनो परिस्थिति आयो या केही भयो भने फेरि के गर्छन् त? उदास हुन्छ, हैन। यसरी पनि भएन, त्यसरी पनि भएन, जति गरे नि भएन, यस्तै रहेछ भन्न थाल्छन् कि नै? त्यसैले बाबा भन्नुहुन्छ लज्जावतीको झार जस्तै हैन बच्चाहरूको अवस्था छ। मायाले आक्रमण गर्छ, त्यो जुन खुसी हुनुपर्ने त्यो हुँदैन। नम्बरवार पद त हुन्छ नि, स्वर्गमा त जान्छन्, तर त्यहाँ पनि राजादेखि लिएर रङ्कसम्म हुन्छन् नि। कहाँ गरिब प्रजा, कहाँ धनवान। स्वर्गमा पनि यस्तो हुन्छ भने नर्कमा नि त्यस्तै हुन्छ। जसरी अहिले कलियुग हो, तर कोही कति धनी मानिस छन्, कोही कति गरिब मानिस छन्, हैन, कति फरक छ अहिले पनि। कसैले बिहान खाना खाएपछि बेलुका के खाने होला भन्नुपर्छ, पर्दैन त, हैन। एक जोर कपडा फाट्यो, अब कसरी अर्को जोर कपडा किन्ने भन्नुपर्छ, हैन। बस्ने ठाउँ छैन, कसरी होला एउटा सानो घर बनाउने भन्नुपर्छ। कति अप्ठ्यारो छ गरिबहरूलाई, कति अप्ठ्यारो छ, हैन त। धनीलाई हेर्नु त, धनी र गरिबको जीवन आज कलियुगमा पनि फरक छैन त। तर धनी भए पनि दुःख छ, किनकि यो दुःखको संसार हो हैन। गरिबलाई दुःख त छ, धनी भए पनि सुख छैन, उनीहरूलाई पनि कुनै न कुनै तरिकाको दुःख छ, कि त मनको बिमारी छ, कि त तनको बिमारी छ, कि सम्बन्धले दुःख छ हैन, कि त असन्तोषले दुःख छ, कि त आफ्नै नराम्रा आदतहरूले दुःख छ। धनी पनि दुखी छन्, गरिब पनि दुखी छन्, तर जीवन पद्धति त फरक छ नि। त्यस्तै बाबा भन्नुहुन्छ सतयुगमा पनि हो, सतयुग हुन्छ सबैलाई सुख हैन। त्यहाँको धनी प्रजालाई, राजालाई, प्रजालाई, साधारण प्रजालाई, नोकर चाकरलाई सबैलाई सुख हुन्छ, दुःख कसैलाई पनि हुँदैन, तर पद त फरक हुन्छ नि भन्नुभयो। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीले पुरुषार्थ गर्छौँ असीम सुख पाउनको लागि। यी लक्ष्मी नारायणलाई सबैभन्दा बढी असीम सुख हुन्छ नि। अब सबैभन्दा धेरै सुख, सुखमा पनि सबसे धेरै सुख कसलाई त? लक्ष्मी नारायणलाई हैन, किनकि उहाँहरूको कर्म त्यही अनुसारको थियो हैन। कर्मको हिसाबले हो हामीलाई धेरै मिल्ने कि थोरै मिल्ने कि हैन। मुख्य हो पवित्रताको कुरा। पवित्रता बिना शान्ति र सम्पन्नता मिल्न सक्दैन। यसमा चालचलन धेरै राम्रो चाहिन्छ। मनुष्यको चालचलन सुध्रिन्छ पवित्रताले। जति पवित्र आत्मा हुँदै जान्छ त्यति उसका स्वभावहरू परिवर्तन हुँदै हुँदै जान्छन्। आत्मा जति अशुद्ध छ त्यति ऊ दुःखदायी हुन्छ, आफू पनि दुखी हुने, अरूलाई पनि दुःख दिने, नराम्रो स्वभाव। आत्मा भित्रबाट अशुद्ध छ भने उसले बाहिर पनि अशुद्ध चिजमै रमाउने गर्छ। आज मानिसहरू अशुद्ध भोजन खाएर, अशुद्ध कर्म गरेर रमाउँछन् नि, किनकि आत्मा अशुद्ध छ हैन। ती अशुद्ध आत्माहरूलाई यो पनि थाहा छैन कि शुद्धतामा कति आनन्द छ भन्ने कुरा। त्यसैले बाबा भन्नुहुन्छ पवित्रताले आदत सुध्रिन्छ, अपवित्रताले आदतहरू बिग्रिन्छन्। पवित्र हुन्छन् त्यसैले तिनीहरूलाई देवता भनिन्छ। तिमी यहाँ आएका छौ देवता बन्नको लागि। देवताहरू सदा सुखी थिए। कुनै मनुष्य सदा सुखी हुन सक्दैनन्। सुख हुन्छ नै देवताहरूलाई। यी देवताहरूको नै तिमीले पूजा गर्थ्यौ नि, किनकि पवित्र थिए। अब देवी देवतालाई हामीले पूजा गर्यौं, ढोग गर्यौं, शिर झुकायौं, उनीहरूको अगाडि गएर प्रार्थना गर्यौं, उनीहरूको महिमा गर्यौं। किन? बाबा भन्नुहुन्छ पवित्र थिए देवताहरू। सारा कुरा पवित्रतामा निर्भर छ। विघ्न पनि यसमा नै पर्छ। अप्ठ्यारो पनि के छ त अहिले? यही शुद्धताको विषयमा छ। चाहन्छन् दुनियाँमा शान्ति होस् भनेर। बाबा भन्नुहुन्छ पवित्रता बिना कहिले शान्ति हुन सक्दैन। पहिलो मुख्य कुरा हो नै पवित्रताको। पवित्रताले नै चालचलन सुध्रिन्छ। पतित हुनाले फेरि चालचलन बिग्रन्छ। बुझ्नुपर्छ अब हामीहरू फेरि देवता बन्नु छ, त्यसैले पवित्रता अवश्य चाहिन्छ। देवताहरू पवित्र हुन्छन् तब त पतित मनुष्यहरूले उनीहरूको अगाडि शिर झुकाउँछन्। मुख्य कुरा हो पवित्रताको। पुकार्छन् पनि यसरी, हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ काम महाशत्रु हो हैन। तिम्रो आत्मालाई अशुद्ध बनाउने विकार हो काम विकार। सबैभन्दा धेरै काम विकारले आत्माको शक्तिलाई नष्ट गरिदिन्छ। आत्माका दिव्य ऊर्जाहरू खतम हुन्छन् अनि आदतहरू सबै मानिसको बिग्रिन्छ हैन। जो व्यक्ति जति धेरै विकारमा फसेको हुन्छ त्यो व्यक्ति त्यति नै धेरै क्रोधी हुन्छ, किनकि उसको भित्र शान्तिको शक्ति हुँदैन, कन्ट्रोल गर्ने शक्ति हुँदैन। कहाँ गयो त भन्दा विकारले नष्ट गरिदियो। जति जति आत्मा शुद्ध हुन्छ त्यति त्यो व्यक्ति शान्त हुन्छ, शीतल हुन्छ, धैर्यवान हुन्छ। अब आज संसारमा सबै मान्छेहरू विकारमा यति धेरै फँसेका छन्, त्यसैले उनीहरूको स्वभाव सबै बिग्रिएको छ हैन। यसमाथि विजय प्राप्त गर। यसमाथि विजय प्राप्त गर्नाले नै तिमी पवित्र बन्दछौ। तिमी पवित्र सतोप्रधान भएको बेला शान्ति थियो, सुख पनि थियो। तिमी बच्चाहरूलाई अब याद आएको छ, हिजोको त कुरा हो। तिमी पवित्र थियौ, अब तब अथाह सुख शान्ति सबै कुरा थियो। अब फेरि तिमीलाई यी लक्ष्मीनारायण बन्नु छ। यसमा पहिलो मुख्य कुरा हो सम्पूर्ण निर्विकारी बन्नु। मन वचन कर्मदेखि दृष्टि वृत्ति कृतिदेखि सम्पूर्ण शुद्ध बन्नु यो सबसे ठुलो उचाइ हो। सबभन्दा मुख्य कुरा यसमा छ, जति शुद्धता त्यति भगवानको नजिक, जति अशुद्धता त्यति अवगुणहरूले भरिन्छ, वो असुर बन्यो। अपवित्रता नै आसुर हो, असुर हो। शुद्धता देवता हो। बाबा भन्नुहुन्छ तिमीभित्र जति पनि अशुद्धि छ त्यसलाई निकाल, सम्पूर्ण निर्विकार बन। हैन, यो त गाइन्छ, यो हो ज्ञान यज्ञ। यसमा विघ्न त अवश्य पर्नेछन्। यो ज्ञान यज्ञ हो। यो परमात्माले स्थापन गर्नुभएको रुद्र अविनाशी गीता ज्ञान यज्ञ हो। हैन, यसमा अप्ठ्यारो त पर्छ, यज्ञ समाप्ति नभइन्जेलसम्म विघ्नहरू परिरहन्छन्। पवित्रतामा नै कति हैरान पार्छन्। सबैभन्दा धेरै विरोध हैन मानिसहरूले के विषयमा गर्छन् त? यही पवित्रताको विषयमा, किनकि सबैभन्दा मेहनतको विषय छ हैन। आसुरी सम्प्रदाय र दैवी सम्प्रदाय पनि गायन गरिएको छ। तिम्रो बुद्धिमा छ सतयुगमा देवता थियौं। अनुहार मनुष्यको भए पनि उनीहरूलाई देवता भनिन्छ। सतयुगको मानिसको अनुहार हैन, अनुहार मानिसकै भए पनि देवता भनियो। अहिले पनि अनुहार त मानिसकै छ तर असुर भनियो। त्यहाँ हुन्छन् सम्पूर्ण सतोप्रधान। त्यहाँ कुनै पनि कमी हुँदैन, हरेक चिज परिपूर्ण हुन्छ। बाबा पर्फेक्ट हुनुहुन्छ भने बच्चाहरूलाई पनि पर्फेक्ट बनाउनुहुन्छ। योग बलले तिमी कति पवित्र सुन्दर बन्छौ। बाबाको यादले हामी आत्मा कस्तो बन्छौँ? पवित्र, सुन्दर, स्वच्छ, शक्तिशाली बन्छौँ। उहाँ यात्री त सदा गोरो हुनुहुन्छ, जसले तिमीलाई कालोबाट गोरो बनाउनुहुन्छ। त्यहाँ स्वाभाविक सुन्दरता हुन्छ, सुन्दर बनाउने आवश्यकता हुँदैन। सतोप्रधान हुन्छन् नै सुन्दर, उनीहरू नै फेरि तमोप्रधान हुनाले काला बन्दछन्। नाम नै छ श्याम सुन्दर। श्रीकृष्णलाई श्याम र सुन्दर किन भनिन्छ? यसको अर्थ बाबा बाहेक कहिले कसैले बताउन सक्दैन। भगवान बाबाले जुन कुरा सुनाउनुहुन्छ त्यो अरू कुनै मनुष्यले सुनाउन सक्दैन। चित्रमा सुदर्शन चक्र देवताहरूलाई देखाइदिएका छन्। अब चित्रमा त सुदर्शन चक्र देवी देवताहरूको हातमा देखाइएको छ र यो भनिन्छ कि सुदर्शन चक्रले असुरहरूलाई वध गरियो। तर शिव बाबा भन्नुहुन्छ सुदर्शन चक्र तिमीले चलाऊ। आत्मदर्शन चक्रको द्वारा, आत्मचिन्तनको द्वारा, आत्मा आफ्नो स्वमानको अवस्थामा रहेर हैन शुद्ध विचार गर्दा अशुद्ध विचारहरू नष्ट हुन्छन्। अशुद्ध विचार अपवित्रता राक्षस हो हैन। शुद्धता, शुद्ध विचार, पवित्रता देवत्व हो। यो त अहिले बाबाले बुझाउनु भयो। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, सुदर्शन चक्रको त देवताहरूलाई आवश्यकता हुँदैन। उनीहरूले शङ्ख आदि लिएर के गर्ने? सुदर्शन चक्रधारी तिमी ब्राह्मण बच्चाहरू हौ। शङ्ख ध्वनि पनि तिमी बच्चाहरूले गर्नु छ। विश्वमा कसरी शान्ति स्थापना भइरहेको छ यो तिमीलाई थाहा छ। साथै चालचलन पनि राम्रो चाहिन्छ। बाबा भन्नुहुन्छ, बच्चे तिम्रो चालचलन पनि कस्तो हुनुपर्छ त? राम्रो हुनुपर्छ हैन। चालचलन राम्रो छैन, ज्ञान मात्र बुझेर पुग्छ त? पुग्दैन। हैन, ज्ञानलाई प्रयोग गर्नु नै व्यवहार परिवर्तन गर्नु हो हैन। त्यसैले तिम्रो चालचलन पनि धेरै राम्रो चाहिन्छ। भक्ति मार्गमा पनि तिमीले देवताहरूको अगाडि गएर आफ्नो चालचलनको वर्णन गर्छौ नि, तर देवताहरूले कुनै तिम्रो चालचलन सुधार्दैनन्। सुधार्ने त कोही अरू नै हुनुहुन्छ। उहाँ शिव बाबा त हुनुहुन्छ निराकार। उहाँको अगाडि यस्तो भन्दैनौ, हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ। शिवको महिमा नै अलग छ। देवताहरूको महिमा गाउँछन्, तर हामी यस्तो कहाँ बन्यौँ?
आत्मा नै पवित्र र अपवित्र भन्दछ नि। शुद्ध बन्ने पनि आत्मा हो, अशुद्ध बन्ने पनि आत्मा हो। राम्रा स्वभावहरू बस्ने पनि आत्मामै हो, नराम्रा स्वभावहरू बस्ने पनि आत्मामा नै हो, हैन? शरीरमा त होइन, हैन? शरीरमा नराम्रा स्वभाव बसेका त होइनन्, त्यही मन बुद्धिमै बस्ने हो नि। मन बुद्धि त आत्मामै छ, संस्कार आत्मामा छ, हैन? त्यसैले बाबा भन्नुभयो कालो बन्ने गोरो बन्ने आत्मा हो, हैन? अहिले तिम्रो आत्मा पवित्र बनिरहेको छ। जब आत्मा सम्पूर्ण बन्दछ अनि यो शरीर पतित रहने छैन, फेरि गएर पवित्र शरीर लिन्छौ। यहाँ त पावन शरीर हुन सक्दैन। पावन शरीर तब हुन्छ जब प्रकृति पनि सतोप्रधान हुन्छ। स्वभाव भन्नुहुन्छ जब प्रकृति सतोप्रधान हुन्छ तब शरीर शुद्ध हुन्छ, हैन? योग बलबाट जन्म हुन्छ। अहिले त प्रकृति नै तमोप्रधान छ। स्वभाव भन्नुहुन्छ यो प्रकृतिलाई नै परिवर्तन गर्नको लागि तिमीले पवित्रतालाई धारण गर। मानिसहरूले भन्छन् हैन, प्रकृतिको नियम विरुद्धको कुरा गर्छन् भन्दछन् नि उनीहरूले। बाबाले भन्नुहुन्छ प्रकृतिको नियम नै परिवर्तन गर्नु छ। जब प्रकृति सतोप्रधान बन्छ तब तिमीलाई देवताको शरीर, शुद्ध शरीर, पवित्र शरीर मिल्दछ। नयाँ दुनियाँमा हरेक चिज सतोप्रधान हुन्छ। अहिले पाँच तत्त्व तमोप्रधान छन्, त्यसैले कति उपद्रव भइरहन्छ, हैन? पानीले हैन मानिसहरूलाई कति दुःख दिन्छ, दिँदैन त? हावाले, कहीँ हावाले आँधीबेरी आएर सबै घर उडाइदिन्छ, कति दुःख दिन्छ। कतै पानी धेरै पर्यो सबै बगाएर लगिदिन्छ, डुबाइदिन्छ, कति दुःख दिन्छ, हैन त? अब सूर्यको तापले पनि मानिसलाई त्यति नै धेरै दुःख दिइरहेछ, हैन? बाबुले भन्नुहुन्छ यो प्रकृति पनि उपद्रव मचाइरहेछ, किनभने मानिसहरू धेरै अशुद्ध भए, धेरै अशुद्ध प्रकम्पन वायुमण्डलमा फैलियो, त्यसैले वायुमण्डलले प्रकृतिले पनि मानिसलाई छोड्दैन। कसरी मनुष्य मर्छन्, हैन? तीर्थ यात्रामा जान्छन्, कुनै दुर्घटना भयो भने मर्छन्। गएको कहाँ थियो? तीर्थमा, हैन? सबैजना तीर्थ गर्न जाउँ भनेर जम्मा भएर तीर्थ गयो, बाटैमा एक्सिडेन्ट भयो, मर्यो। अब मानिसहरूको भगवानप्रतिको विश्वास झन हट्यो, तीर्थ गएर पनि मर्यो भन्दैन नि त। बाबु भन्नुहुन्छ हैन, प्रकृति यति तमोप्रधान छ, तिमी मानव आत्माको कर्म यति अशुद्ध छ, अनि दुर्घटना हुँदैन त, अकालमा मृत्यु हुँदैन त भन्नुहुन्छ। जल, पृथ्वी आदिले कति नोक्सान पार्छन्। यी सबै तत्त्वले तिमीलाई मद्दत गर्छन्। विनाशमा अचानक बाढी आउँछ, तुफान आउँछ, यी हुन् प्राकृतिक आपदहरू। ती बम आदि जो बनाउँदछन् त्यो पनि ड्रामामा निश्चित छ, त्यसलाई ईश्वरीय आपद भनिँदैन। ती त मनुष्यले बनाएका हुन्। भूकम्प आदि कुनै मनुष्यले बनाएको होइन, हैन? अब अन्तिम समयमा मनुष्यले निर्माण गरेका आणविक अस्त्र शस्त्रको द्वारा पनि यो संसार ध्वस्त हुन्छ। अर्को विधि प्रकृतिको आपदबाट पनि संसार ध्वस्त हुन्छ। यी आपदहरू सबै आपसमा मिल्दछन्। लास्टमा कस्तो हुन्छ त? सबै कुरा मिल्छ, जल, वायु, अग्नि, आकाश, हैन, पृथ्वी सब मिल्छन् र सबैले एकैचोटि आक्रमण गर्छन्। अर्कोतिर मानव निर्मित आणविक हात हतियार मानिसले नै चलाउँछ, आणविक बमहरू। एकतर्फ विश्वयुद्ध, अर्कोतर्फ गृहयुद्ध, अर्कोतर्फ प्राकृतिक आपद, यो सबै कुरा एकैचोटि मिल्छ। अनि भयानक यहाँ के हुन्छ त? आपदहरू आउँछन्, विनाश यसरी हुन्छ भन्नुहुन्छ बा। तिमीलाई थाहा छ कसरी बाबाले हामीलाई एकदम हल्का बनाएर नयाँ दुनियाँमा साथमा लैजानुहुन्छ। शिर हल्का भयो भने फेरि चङ्गा भइन्छ नि। तिमीलाई बाबुले बिल्कुल हल्का बनाउनुहुन्छ, सबै दुःख हट्छन्। अहिले तिमीहरू सबैको शिर धेरै भारी भएको छ, फेरि सबै हल्का, शान्त, सुखी हुन्छौ। जो जुन धर्मका छन् सबैलाई खुसी हुनुपर्छ। बाबा आउनुभएको छ सबैको सद्गति गर्न। जब पुरै स्थापना हुन्छ तब फेरि सबै धर्म रहने छैनन्, हैन? सबै धर्मको विनाश र एक सत्य आदि सनातन देवी देवता धर्मको स्थापन हुन्छ। एउटा मात्र धर्म रहन्छ। त्यो धर्मको नाम के थियो त? आदि सनातन देवी देवता धर्म। पहिला तिम्रो बुद्धिमा यो ख्याल पनि थिएन, अहिले जान्दछौ। गायन पनि छ ब्रह्माद्वारा स्थापना, बाँकी अनेक अधर्मको विनाश। यो कर्तव्य एक बाबाले नै गर्नुहुन्छ। एक शिव बाबा सिवाय अरू कसैले गर्न सक्दैन। यस्तो अलौकिक जन्म र अलौकिक कर्तव्य अरू कसैको हुन सक्दैन। बाबा हुनुहुन्छ उच्चभन्दा उच्च। निराकार शिव बाबाको कर्तव्य सबैभन्दा उच्च छ। शिव बाबाले हुनेवाला घटनालाई हैन हामी बच्चाहरूको अगाडि पहिला नै व्याख्या गर्नुहुन्छ र हामीलाई तयार हुनेको मौका दिनुहुन्छ। यसलाई उल्टो बुझ्नेहरूले फेरि हैन विनाश हुन्छ भनेर डर देखाएर मान्छेहरूलाई आफ्नोतिर हैन आकर्षित गर्छन् भन्छन्, किनकि उनीहरूको बुद्धि अशुद्ध छ। अशुद्ध बुद्धिले उल्टो कुरा बुझ्दछ। बुझ्ने त बुद्धिले हो, विवेकले हो। आत्मा नै अशुद्ध छ, बुद्धि नै विकारले भरिएको छ त भगवानको महावाक्यलाई पनि उल्टै तरिकाले उसले बुझेको हुन्छ। यो त कत्रो ठुलो कल्याणको कार्य हो। हुनेवाला घटनाको बारेमा जानकारी दिएर पहिला नै हामीलाई तयार हुन लगाउनु भगवानको कत्रो उदार दिल। बाबा भन्नुहुन्छ यो समयको नाटक अनुसार, चक्र अनुसार युग परिवर्तन हुनु नै छ, हैन? युग परिवर्तन हुने समयमा धेरै यस्ता घटनाहरू घट्नु नै छ, तर त्योभन्दा पहिला आफूलाई सक्षम योग्य बनाऊ, सम्पूर्ण दिव्य गुणलाई धारण गर। पवित्रताको आधारले दिव्य गुणलाई धारण गर्न सकिन्छ। बाबाले यसरी सिकाउनु भयो। यो कर्तव्य भगवानको हो। त्यसैले उहाँको कर्तव्य पनि धेरै उच्च छ। गर्ने गराउनेवाला हुनुहुन्छ नि। तिमीले ज्ञान सुनाउँछौ। यस सृष्टिबाट पाप आत्माहरूको बोझ उतार्नको लागि बाबा आउनुभएको छ। संसारमा मानिसहरूले कति धेरै पाप कर्म गरेका छन्, कति कति धेरै पाप। अब यो पापले यो धरती बोझिलो भएको छ। यो वायुमण्डल, वातावरण, प्रकृति सबै तमो प्रधान भएको छ मनुष्य आत्माको पापले, गलत कर्मले, अशुद्धताले। अब यो सबैको बोझ उतारेर फेरि युग परिवर्तन गर्ने काम कसको त? भगवानको। यो काम केवल शिव बाबाको, भगवानको, अरू कसैले पनि गर्न सक्दैन। गायन पनि छ नि, बाबा आउनुहुन्छ एक धर्मको स्थापना र अनेक अधर्मको विनाश गर्न। तिमीलाई अब कति उच्च महात्मा बनाइरहनु भएको छ। देवता बाहेक महात्मा अरू कोही हुँदैन। यहाँ त अनेकौंलाई महात्मा भन्दछन्, तर महान भनिन्छ महान आत्मालाई। राम राज्य भनिन्छ नै स्वर्गलाई, त्यहाँ रावण राज्य नै हुँदैन। त्यसैले विकारको प्रश्न पनि उठ्न सक्दैन। सतयुगमा विकार हुँदैन, प्रकृति सतोप्रधान हुन्छ, हैन? त्यहाँ जन्म पनि योग बलबाट हुन्छ। जन्म शुद्धताबाट भएको हुनाले जीवनभरि सुख हुन्छ। आज हाम्रो जन्म अशुद्धताबाट हुने हुनाले जीवनभरि थरी थरीका दुःख हुन्छन्, हैन? त्यसलाई भनिन्छ सम्पूर्ण निर्विकारी। जति सम्पूर्ण बन्छौ त्यति धेरै समय सुख पाउनेछौ। फेरि बाबा भन्नुहुन्छ तिमी लामो समयदेखि पवित्र रह्यौ भने लामो समय सुख पाउनेछौ। जति लामो समय तिमी शुद्ध रहन्छौ, निर्विकार रहन्छौ, हैन, त्यति नै तिमीले धेरै सुख देख्नेछौ। अपूर्णले त्यति सुख पाउन सक्दैन। अब निर्विकारको पनि पर्सेन्ट छ नि, हैन? निर्विकारको जसरी पर्सेन्ट छ त्यस्तै सुखको पनि प्रतिशत छ, धेरै थोरै, लामो समय थोरै समय। स्कुलमा पनि कोही सम्पूर्ण कोही अपूर्ण हुन्छन्, फरक देखिन्छ। डाक्टर अर्थात् डाक्टर, तर कसैको तलब धेरै कम, कसैको धेरै बढी। अब डाक्टर त डाक्टर नै हो, कसैले दिनमा लाख कमाउँछ, कसैले करोड पनि कमाउँछ, कसैले 1000 पनि कमाउँछ, फरक छैन त। त्यसै गरी देवता त देवता नै हुन्छन्, तर पदको फरक कति हुन्छ। बाबा भन्नुहुन्छ त्यस्तै सतयुगको सबै मनुष्यलाई देवता भनिन्छ, देवात्मा भनिन्छ, तर पदमा फरक हुन्छ। बाबा आएर तिमीलाई उच्च पढाइ पढाउनुहुन्छ। श्रीकृष्णलाई नै भनिन्छ श्याम सुन्दर। कालो श्रीकृष्ण पनि देखाउँछन्। श्रीकृष्ण कालो कहाँ हुन्छन् र? नाम रूप त परिवर्तन हुन्छ नि, उनको आत्मा पनि कालो बन्दछ। भिन्न नाम रूप देश काल। अहिले तिमीलाई सम्झाइन्छ, तिमीले सम्झिन्छौ वास्तवमा हामी सुरुदेखि लिएर कसरी पाठमा आयौँ। पहिला देवता थियौँ, फेरि देवताबाट असुर बन्यौँ। बाबाले 84 जन्मको रहस्य पनि सम्झाइरहनु भएको छ, जसको अर्थहरू कसैलाई थाहा छैन। बाबा नै आएर सबै रहस्य सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, तिमी मसँगै घरमा रहन्थ्यौ नि, तिमी भाइ भाइ थियौ नि। बाबा हामीलाई याद दिलाउनुहुन्छ, बच्चे तिमी मसँगै परमधाममा रहन्थ्यौ नि, तिमी आपसमा भाइ भाइ हौ नि। सबै आत्माहरू थिए, शरीर थिएन। बाबा हुनुहुन्थ्यो र तिमी भाइ भाइ थियौ, अरू कुनै सम्बन्ध थिएन हैन। परमधाममा हामी सबै आत्माहरू मात्रै थियौँ, भगवानको नजदिक थियौँ हैन। आपसमा आत्माको सम्बन्ध थियो भाइ भाइको र पिता मात्र, अरू कोही सम्बन्ध थिएन, किनकि शरीर थिएन, अरू कुनै सम्बन्ध थिएन। बाबा त पुनर्जन्ममा आउनुहुन्न, उहाँ त ड्रामा अनुसार रिजर्भमा रहनुहुन्छ। उहाँको पाठ नै यस्तो छ। तिमीले कति समय पुकारेका छौ त्यो पनि बाबुले बताउनु भएको छ। यस्तो होइन द्वापरदेखि पुकार्न सुरु गरेका हौ, होइन, धेरै समयपछि तिमीले पुकार्न सुरु गरेका हौ। तिमीलाई त बाबाले सुखी बनाउनुहुन्छ, अर्थात् बाबाले सुखको वर्षा दिइरहनु भएको छ। तिमीले पनि भन्छौ बाबा हामी हजुरको पासमा कल्प कल्प अनेक पटक आएका हौँ। यो चक्र चलि नै रहन्छ। हरेक 5000 वर्षपछि बाबा हामीसँग मिल्नुहुन्छ र यो वर्षा पाउँछौँ। जति पनि देहधारी छन् सबै विद्यार्थी हुन्, पढाउनेवाला हुनुहुन्छ विदेही। हामी जति पनि छौँ हामी सबै भगवानका विद्यार्थी हौँ हैन, तर हामी आत्मालाई पढाउने वाला हुनुहुन्छ विदेही विचित्र शिव बाबा। शिव बाबाले हाम्रो आत्मालाई पढाउनु भएको छ, त्यसैले हामीले आफूलाई आत्मा सम्झेरै पढ्नुपर्छ। यो उहाँको देह होइन, स्वयं विदेही हुनुहुन्छ। यहाँ आएर देह धारण गर्नुहुन्छ। देह बिना बच्चाहरूलाई पढाउने कसरी? उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। भक्ति मार्गमा सबैले उहाँलाई पुकार्छन्, रुद्रमाला स्मरण गर्छन्। माथि हुन्छ फुल अनि युगल मेरु, उनीहरू त उस्तै हुन्छन्। फुललाई किन नमस्कार गर्छन् यो पनि तिमीलाई अहिले थाहा भएको छ। माला कसको जप्दछन्? माला देवताहरूको जप्दछन् वा तिम्रो जप्दछन्? माला देवताहरूको हो वा तिम्रो? देवताहरूको होइन। तिमी ब्राह्मणहरू नै हौ जसलाई बाबाले बसेर पढाउनुहुन्छ। ब्राह्मणबाट फेरि तिमी देवता बन्दछौ। अहिले पढ्छौ, फेरि त्यहाँ गएर देवता पद पाउँदछौ। माला तिमी ब्राह्मणहरूको हो जसले बाबाद्वारा पढेर मेहनत गरेर तिमी फेरि देवता बन्छौ। शिव बाबाको द्वारा हामी पढाइ पढ्छौँ, बाबाले हामीलाई मेहनत गर्न सिकाउनुहुन्छ र जो बच्चा एकदम मेहनती छ, लगनशील छ, आफूलाई धेरै ध्यान दिएर बाबाको आज्ञा अनुसार सम्पूर्ण निर्विकार बनाउँछ, ऊ आत्मा नै मालामा गनिन्छ हैन। नवरत्नको माला, त्यसमा फुल माथि सबैभन्दा माथि हुने फुल शिव बाबाको निशानी, त्यसपछि अष्टरत्नहरू, त्यसपछि 108 को माला जसलाई भक्तहरूले हातमा लिएर हैन माला फेर्दै जप गर्दछन्। अति मुख्य मुख्य रत्नहरूको निशानीमा हैन, मुख्य मुख्य आत्माहरूको निशानीमा माला बन्दछ। त्यसैले बाबु भन्नुहुन्छ तिमी ब्राह्मणहरूले मेहनत गर्दछौ, यो मेहनतको नै त्यो प्रतिरूप हो। बलिहारी पढाउनेवालाको बाबुले बच्चाहरूको कति सेवा गर्नुभएको छ, त्यहाँ त कसैले बाबालाई याद पनि गर्दैनन्। सतयुगमा भगवानलाई याद गर्नुपर्छ? पर्दैन, किनकि सुख छ।
सबै कुराको त्यहाँ प्राप्ति हुन्छ। त्यसैले भगवानलाई सम्झिन पर्दैन त्यस समयमा। भक्ति मार्गमा तिमीले माला जप्थ्यौ, अहिले उहाँ फूल आएर तिमीलाई पनि फूल बनाउनुहुन्छ, अर्थात् आफ्नो मालाको दाना बनाउनुहुन्छ। तिमी फूल बन्दछौ नि, आत्माको ज्ञान पनि अहिले तिमीलाई मिल्दछ। बाबाले हामीलाई आत्माको यथार्थ ज्ञान दिनुहुन्छ। आत्माले कसरी 84 जन्म पुरा गर्छ यो पनि समयको पनि ज्ञान दिनुहुन्छ। कर्मको हामीलाई कर्म अकर्म विकर्मको रहस्य पनि बुझाउनुहुन्छ। जति पनि सृष्टिका अति गोपनीय रहस्यहरू छन् ती सबै बाबाले हामीलाई यस समयमा सम्झाउनुहुन्छ। अब जसले बुझ्यो बुझ्यो, जसले पवित्रतालाई धारण गर्यो उसले बुझ्न सक्छ। यहाँ त शब्दबाट बुझिने हुँदैन, यहाँ त अभ्यासबाट बुझिने हुन्छ, हैन। जति जति हामीले आत्मा अनुभूतिको अभ्यास गर्छौँ त्यति त्यति बाबाले दिएको शिक्षालाई बुझ्न सक्छौँ अनि अनुभव गर्दै गर्दै धारण पनि गर्न सक्छौँ। अब आत्मा अनुभव गर्न नसकेपछि शब्दले मात्र ज्ञान बुझिन्छ? बुझिन्न। अब शब्द त जसले पनि सुन्न सक्छ तर बुझ्न सक्दैन, किनकि यो प्र्याक्टिकल कुरा हो। त्यसै बाबाले अहिले हामीलाई आत्माको यथार्थ समझ दिनुभएको छ। सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान तिम्रो बुद्धिमा छ, तिम्रो महिमा हुन्छ। तिमी ब्राह्मणहरू बसेर आफू समान ब्राह्मण बनाएर फेरि स्वर्गवासी देवी देवता बनाउँछौ। देवताहरू स्वर्गमा रहन्छन्। तिमी देवता बनेपछि त्यहाँ तिमीलाई भूत भविष्य वर्तमानको ज्ञान हुने छैन। सङ्गम युगमा हामीलाई बाबाले तेस्रो नेत्र दिनुहुन्छ, त्रिकालदर्शी बनाउनुहुन्छ, हैन। बितेको समय, चलिरहेको समय र आउनेवाला समयको ज्ञान दिनुहुन्छ। जब हामी सतयुगमा हुन्छौँ त्यति बेला बितेको समय र आउनेवाला समयको विषयमा समझ हुँदैन। अहिले तिमी ब्राह्मण बच्चाहरू नै भूत भविष्य वर्तमान बच्चाहरूलाई नै हैन भूत भविष्य वर्तमानको ज्ञान मिल्छ, अरू कसैलाई पनि ज्ञान मिल्दैन। तिमी धेरै धेरै भाग्यशाली हौ। भावले भन्नुहुन्छ तिमी धेरै भाग्यशाली आत्मा हौ। तर हामीले भाग्य त धेरै पाएका छौँ, तर आफ्नोले पाएको भाग्यलाई सम्हाल्न पर्यो। पर्यो परेन? भाग्य छ, त्यसैले हाम्रो विवेकले सहयोग दियो भगवानको ज्ञान बुझ्नलाई, उहाँको ज्योति स्वरूप अदृश्य विचित्र रूपलाई चिन्ने हैन हामीले सक्यौँ, चिन्न सक्यौँ, विवेकले साथ दियो, यो भाग्य होइन त? आफूलाई पनि चिन्न सक्यौँ, शिव बाबालाई पनि चिन्न सक्यौँ, समयलाई पनि बुझ्न सक्यौँ, भाग्य पायौँ, तर सम्हाल्न पर्यो कि नै? अब भाग्यलाई सम्हाल्नको लागि ध्यान दिनुपर्छ। आफ्नो एक एक समय, एक एक सङ्कल्पलाई ध्यान दियो भने सम्हाल्न सकिन्छ। ध्यान दिएन भने भाग्य भएर पनि सम्हालिँदैन, यो यत्तिकै खेर जान्छ। आज बाबा भन्नुभयो, बच्चे तिमी धेरैभन्दा धेरै भाग्यशाली आत्मा हो, तर मायाले फेरि के गर्छ? भुलाइदिन्छ। तिमीलाई यी बाबाले पढाउँदैनन्, यी त मनुष्य हुन्, यिनले पनि पढिरहेका छन्, यी त सबैभन्दा लास्टमा थिए, सबैभन्दा नम्बर 1 पतित नै फेरि नम्बर 1 पावन बन्दछन्, कति सुखी हुन्छन्। लक्ष्य सामान्य खडा छ। बाबाले तिमीलाई कति उच्च बनाउनुहुन्छ। आयुष्मान भव, पुत्रवान भव। बाबाले हामीलाई कति लामो आयु दिनुहुन्छ। भगवानले हामीलाई अमर कथा सुनाउनुहुन्छ। आत्मा अमर छ, आत्माकै कथा शिव बाबाले सुनाउनुहुन्छ र भन्नुहुन्छ आयुष्मान भव। हैन, यो पनि ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ यदि मैले आशीर्वाद दिएँ भने फेरि सबैलाई दिइरहनुपर्छ, म त सबै बच्चाहरूलाई पढाउन आउँछु, पढाइबाट नै तिमीलाई सबै आशीर्वाद मिल्छ। हामी अमृत बेला उठ्यौँ, बाबालाई शान्त मनले हैन याद गऱ्यौँ भने आशीर्वाद लियौँ, लियौँ कि नै? हामी मुरली क्लासमा आयौँ हैन, बाबुको याद गर्दै गर्दै आफ्नो घरबाट आयौँ, आत्मा सम्झेर एकाग्र भएर मुरली सुन्यौँ भने आत्माले आशीर्वाद लिएन त? शिव बाबुको श्रीमतमा हामीले चल्यौँ, यो भगवानको आज्ञा हो, मलाई उच्च बनाउनको लागि भगवानले दिनुभएको यो निर्देशन हो। मलाई धेरै उच्च बन्नु छ, म पहिला पनि उच्च आत्मा थिएँ, देव आत्मा थिएँ, अब फेरि बन्नु छ भन्ने समझले खुसी खुसीले श्रीमत पालन गर्छौँ भने भाग्य हैन बन्यो, आशीर्वाद मिल्यो। मिलेन? हामी कर्मयोगी बन्यो, बाबालाई याद गर्दै गर्दै कर्म गर्यो भने खुसी हुन्छ कि हुँदैन? हुन्छ। आशीर्वाद मिलेन त? त्यही भएर बाबा भन्नुहुन्छ तिमी ध्यानले पढ, सेवा गर। अब हामीले सेवा गर्यो भने खुसी हुन्छ कि हुन्न? सबै मानिसबाट आशीर्वाद पायो, शिव बाबाको आज्ञामा चल्यो, शिव बाबाबाट आशीर्वाद पायो। भगवानले भनेको मानेपछि आत्मामा बल मिल्छ शुद्धताको, तब हाम्रो स्वभाव फेरिन्छन्, आदतहरू फेरिन्छन्। आदत राम्रा भएपछि त हामीलाई अरू मानिसले पनि आशीर्वाद दिन्छन्, दिन्नन् त? जति राम्रो हुन सक्यौँ त्यति उच्च बन्ने यो बाटो हो। हामी जति शुद्ध बन्न सक्छौँ त्यति उच्च हुन्छौँ, जति आफ्नो स्वभाव राम्रो बनाउँछौँ त्यति उच्च हुन्छौँ, जति शिव बाबुको श्रीमतमा चल्छौँ त्यति उच्च हुन्छौँ। अनि यही पढाइबाट आशीर्वाद मिलेन त? हैन, आशीर्वाद माग्नै पर्दैन, आफै मिल्छ। तर ध्यानले पढाइ पढ, श्रीमतमा चल भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, जसरी बाबा पर्फेक्ट हुनुहुन्छ, जसरी बाबा पर्फेक्ट हुनुहुन्छ त्यसैगरी स्वयंलाई पर्फेक्ट बनाउनु छ, त्यसैगरी स्वयंलाई पर्फेक्ट बनाउनु छ। पवित्रतालाई धारण गरेर, पवित्रतालाई धारण गरेर आफ्नो चालचलन सुधार्नु छ, आफ्नो चालचलन सुधार्नु छ। सच्चा सुख शान्तिको अनुभव गर्नु छ। शिव बाबा पर्फेक्ट हुनुहुन्छ, त्यस्तै हामीले पनि आफूलाई पर्फेक्ट बनाउनु छ र पवित्रताको धारण गरेर चालचलन सुधार्नु छ। हाम्रो स्वभाव, संस्कार, चालचलन जति राम्रो भयो त्यति सुख पायो, जति नराम्रो बानी बेहोरा छ नि त्यति दुःख पाउँछ मान्छेले। अरूलाई दोष दिन्छ, फलानुले गर्दा मैले दुःख पाएँ भन्छ, तर बानी बेहोरा नराम्रो कसको छ? आफ्नै छ। त्यसैले बाबा भन्नुहुन्छ पवित्रताको आधारबाट आफ्ना स्वभावहरूलाई, चालचलनहरूलाई, हैन, बोली वचन व्यवहारलाई सुधार, सुख पाऊ। बुझ्नुभयो? हैन, रिस नउठ्ने भने सुख पाइन्छ पाइन्न? हैन, अनावश्यक ठाउँमा नबोल्ने भने सुख पाइयो कि पाइएन? पाइएन। हैन, म जस्तै अर्को हुनुपर्छ भनेरै नसोच्ने भने सुख पाइन्छ कि नै? म जस्तै तिमी हुनुपर्छ भनेर त नि दुःख पाउने हो कि होइन? आत्मा सम्झेर शिव बाबालाई याद गरिरहेर शक्ति लिँदैन। हुन्छ। त्यसैले बाबा सदा सुख शान्तिको अनुभव गर्नुहोस्। अब बिहानदेखि बेलुकासम्म हामीले कर्म गर्दाखेरि जति शान्तिको अनुभव गर्छौँ त्यति संस्कारभित्र बस्यो, प्रिन्ट भयो। जति सुखको अनुभव गर्छौँ त्यो सुखको अनुभव रियलाइज, त्यो महसुसता आत्मामा गएर छाप लाग्यो। जति दिनभरि हामी कर्म गर्दा, सम्बन्ध सम्पर्कमा आउँदा आनन्दको अनुभव गर्छौँ नि आत्मा सम्झी सम्झी, त्यो आनन्द आत्मामा गएर बस्यो, नत्र कसरी संस्कार बन्छ त? दिनभरि हामी कर्म गर्दा, धेरैजनासँग बोलचाल गर्दा, व्यवहार गर्दा जति सन्तोष रहन सक्छौँ नि, शान्त एकदम हैन, सन्तुष्ट रहन सक्छौँ नि, त्यो आत्मामा गएर बस्यो। हो, यसरी संस्कार बनाउने हो। ज्ञान त सुन्यो, ज्ञान पनि सुनायो, भाषण पनि गर्यो, बाहिरबाट भाग दौड गरेर सेवा पनि गर्यो, भित्र भित्र असन्तोष छ भने संस्कार बन्यो बन्यो। तेरो र मेरो त छाड मछाड छ भने, शान्ति नै छैन भित्र मनलाई भने आदत बन्यो भनेर हामीले आदत बनाउने हो आफ्नै। कसको आदत बनाउने? आफ्नै। शान्त रहने, खुसी रहने, आनन्दको अनुभव गरिरहने, हैन, सन्तोष, एकदम सन्तुष्ट रहने, सुखको अनुभव गर्ने, यसरी हामीले बानी बसाल्ने हो, त्यही लिएर जाने हो। गर्ने आफैले हो। हेर्नुहोस्, यहाँ अरूले गरिदिएर मिल्दैन। त्यस्तो मिल्थ्यो भने त शिवबाबाले गरिदिनुहुन्थ्यो होला नि, हैन। कसैले कसैको लागि गरिदिन मिल्दैन, आफ्नो लागि आफै गर्ने हो। आफ्नो भित्री अभ्यासबाट आफैले आफैलाई बनाउने हो। यो ज्ञान नै आफूलाई बनाउने ज्ञान हो, राम्रो बनाउने, शुद्ध बनाउने, हैन, शान्त बनाउने हो। तब बल्ल त दिव्य गुणहरू धारण हुन्छ। दोस्रो पोइन्टमा सृष्टिको आदि मध्य अन्त्यको ज्ञानलाई बुझेर, सृष्टिको आदि मध्य अन्त्यको ज्ञानलाई बुद्धिमा राखेर ब्राह्मण सो देवता बनाउने सेवा गर्नु छ। ब्राह्मण सो देवता बनाउने सेवा गर्नु छ। आफ्नो उच्च भाग्यलाई कहिले बिर्सिनु हुँदैन। म धेरै भाग्यवान हुँ भनेर बिर्सियो भने त कलियुगको आकर्षणले उदास हुन्छ। आफ्नो भाग्यलाई नबिर्स, भगवानलाई नबिर्स, भाग्यलाई नबिर्स, मैले के पाएको छु त्यसलाई नबिर्स। हामीले पाएको कुरा नबिर्सिने हो भने हामी यत्तिकै उँचा बन्छौँ, हाम्रो भाग्य पहिलेबाट छ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो उच्च भाग्यलाई कहिल्यै बिर्सिनु छैन, कहिले पनि नबिर्स। आजको वरदानमा धारणा स्वरूपद्वारा सेवा गरेर, धारणा स्वरूपद्वारा सेवा गरेर खुसीको प्रत्यक्ष फल प्राप्त गर्ने, खुसीको प्रत्यक्ष फल प्राप्त गर्ने सच्चा सेवाधारी बाबा, सच्चा सेवाधारी बाबा। विस्तारमा सेवाको उमङ्ग राख्नु धेरै राम्रो हो, तर यदि परिस्थिति अनुसार तिमीलाई सेवाको चान्स मिलेन भने आफ्नो अवस्था गिरावट वा हलचलमा नआओस्। यदि ज्ञान सुनाउने चान्स मिलेन भने तिमीले आफ्नो धारणा स्वरूपको प्रभाव पार्न सक्यौ भने सेवाको नम्बर जम्मा हुन्छ। अब कसैलाई ज्ञान सुनाउनेको मौका मिलेन, हैन, बाबु भन्नुहुन्छ एउटा मौका मिलेन भने अर्को मौका त छँदैछ नि। तिमी धारणा स्वरूप बन, मनसा सेवा गर, आफ्नो कर्मले व्यवहारले सबैलाई सुख देऊ, हैन। नम्बर लिएन, लियो कि लिएन? बाहिर बोलेर मन वाचा सेवा गर्न पाएन भने कर्मणा सेवा गर, हो कि होइन? कर्मयोगी बन, आफ्नो आदतले स्वभावले व्यवहारले सबैको सेवा गर, नम्बर त लिइहाल्यो नि भन्नुहुन्छ। धारणा स्वरूप बच्चाहरू नै सेवाधारी हुन्। अब यो सेवा पनि फेरि धारणा गर्नेले गर्न सक्छ, आफूलाई सुधार्नेले धेरैको सेवा गर्न सक्छ, आफूलाई सुधार्न नसकेकोले कसैको पनि सेवा गर्न सक्दैन। यस्तो कुरा छ। तिमीलाई सबैको आशीर्वाद, हैन, तिनलाई सबैको आशीर्वाद र सेवाको फलस्वरूप प्रत्यक्ष फल खुसीको अनुभूति हुन्छ। अब जति सेवा गर्यो त्यति खुसी, जति दिन्छौँ त्यति बढ्छ, जति दिन्छौँ त्यति बढ्छ। यो त दिएर बढ्ने कुरा हो, दिएर त घट्दैन। जति धेरै दियो त्यति धेरै बढ्यो, फाइदै फाइदा, फाइदै फाइदा। अब जसलाई फाइदै फाइदा भएको छ ऊ जतिखेर पनि खुसी हुन्छ, जसलाई घाटामाथि घाटा छ ऊ जतिखेर पनि दुखी हुन्छ, उदास हुन्छ। त्यसैले शिव बाबा भन्नुहुन्छ हैन, सेवाको उमङ्ग राख, तर बाचा सेवा गर्न पाएनौ भने पनि हैन कर्मणा सेवा गर, आफ्ना व्यवहारले सेवा गर, धारणा स्वरूप भएर सेवा गर, नम्बर जम्मा त्यताबाट पनि गर्न सक्छौ। स्लोगन, सच्चा दिलबाट दाता विधाता, सच्चा दिलबाट दाता विधाता वरदातालाई राजी बनायौ भने रुहानी मौजमा रहनेछौ, रुहानी मौजमा रहनेछौ। मुख्य सारमा थियो, मीठे बच्चे, तिमी मातपिताको सन्मुख आएका छौ अपार सुख प्राप्त गर्न। बाबाले तिमीलाई घोर दुःखबाट निकालेर असीम सुखमा लैजानु हुन्छ।